अभियन्ता।
धन्यवाद। म यसो थोरै हाम्रो नगर कार्यपालिकाकी सदस्य सीता थारूज्यू यहाँ आउनुभएको छ, उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु।
सँगसँगै वैदिक धर्म परिषदका केन्द्रीय उपाध्यक्ष भीमप्रसाद घिमिरेज्यूको पनि उपस्थिति रहेको छ। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी जिल्ला अध्यक्ष कृष्णराम रेग्मीज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। वन्दे देवममापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। बोलो शङ्कर भगवानको, सम्पूर्ण श्रद्धालु भक्तजनहरूको। श्रद्धालु भक्तजनहरू, यस कार्यक्रमका सभाध्यक्षज्यू, त्यसैगरी प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन अन्य अतिथिगण र यो कार्यक्रमलाई व्यवस्थित रूपबाट हाम्रो संस्कार संस्कृतिलाई व्यवस्थित गर्नुपर्छ भनेर यो भजन कीर्तनको अभियान सुरुवात गर्नुहुने रूपन्देही जिल्लाका जिल्ला सदस्य तथा यस कार्यक्रमका अभियन्ता, यस कार्यक्रमका संयोजक विष्णु प्रसाद घिमिरेज्यू, त्यसैगरी सम्पूर्ण श्रद्धालु भक्तजनहरू, जिल्ला अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र भजन कीर्तनमा सहभागी हुनुहुने सम्पूर्ण महानुभावहरूलाई म राष्ट्रिय लोक भजन चुल्का संस्कृति संरक्षण प्रतिष्ठान नेपाल केन्द्रीय समितिको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि हार्दिक नमन टक्र्याउँछु। यहाँ भाषणभन्दा पनि भजन कीर्तनमै हामी रमाउनुपर्छ र विशेष गरी राष्ट्रिय लोक भजन चुल्का संरक्षण प्रतिष्ठान नेपालको 2067 सालमा यसको स्थापना भएदेखि नेपालका थुप्रै जिल्लाहरूमा हामीले जिल्ला समितिहरू, प्रदेशमा प्रदेश समिति, केन्द्रीय समिति, त्यसै गरी नगर समिति लगायतका समितिहरू गठन हुँदै आएका छन्। यहाँहरू पनि ती समितिहरूमा जोडिदिनुहोला र सबै सँगै शक्ति कलौ युगे भने जस्तै हामी एक्लै गरेर केही पनि सक्दैनौँ। सङ्गठन सबैभन्दा बलियो हुन्छ। त्यसकारणले यो सङ्गठनमा लागिदिनु हुनको लागि पनि सबैलाई हार्दिक अनुरोध गर्दछु। सङ्गठनमा संलग्न हुनको लागि केही नीति नियमहरू छन्। यहाँहरूको चाहनाअनुसार ती नीति नियमहरू विधान अनुरूप यहाँहरू सङ्गठित हुन सक्नुहुनेछ। त्यसको लागि म हार्दिक आमन्त्रण गर्दछु। विशेष गरी नेपालका विभिन्न जिल्लाहरूमा यसै गरी भजन कीर्तनहरू भइरहेका छन्। हाम्रो संस्कार संस्कृतिको जगेर्ना गर्नुपर्छ भनेर सबै ठाउँ नेपाल अधिराज्यभरि लागिरहनु भएको छ सम्पूर्ण महानुभावहरू। यो किन लाग्नु पर्यो भन्ने कुरामा हामीले अहिले पनि देखिराखेका छौँ। हाम्रो वैदिक सनातन धर्मप्रति विदेशी छाडा संस्कृतिहरूले प्रहार गरिरहेको अवस्था छ र हामीले सम्म यी संस्कार हाम्रो पुर्खाहरूले सुरु गरेका संस्कार के हो, संस्कृति के हो भन्ने कुराहरू केही बुझ्ने अवसर हामीले सम्म पाएका छौँ। अब हामीले यस्ता कार्यक्रमहरू गरेनौँ भने हाम्रा सन्ततिहरूले ती कुराहरू सुन्ने छैनन्, बुझ्ने छैनन् र ती छाडा संस्कृतितिर जानेछन्। अहिले हामीले विभिन्न ठाउँमा देख्छौँ यस्ता विकृतिहरू थुप्रै फैलिएका छन्। ती विकृतिहरूमा हाम्रा सन्ततिहरू नफसुन्, सत्मार्गमा लागुन्, हाम्रो संस्कार संस्कृतिको बारेमा उनीहरूले पनि बुझुन् र त्यसतर्फ लागुन् र यो संस्कृतिलाई हामीले बचाइराखौँ। कुनै पनि देशमा देशलाई बचाउनु छ भने संस्कृतिको संरक्षण गर्नुपर्छ। संस्कृतिको दृष्टिकोणले नेपाल विश्वमै सबैभन्दा धनी देश हो। हाम्रो संस्कृति विदेशी पनि अपनाइरहेको अवस्था छ। तर हामी ती विदेशी सारा संस्कृतितर्फ हाम्रा सन्ततिहरू केही केही सन्ततिहरू त्यता लाग्ने अवस्था सृजना भएको छ। त्यसैले यस्ता कार्यक्रमहरूलाई निरन्तर गरौँ र आज मात्रै होइन, प्रत्येक शनिबार सधैँ जसो हामी जब फुर्सदको समय हुन्छ सबै एकजुट हौँ र यसरी भजन कीर्तन गरौँ र सबैले हाम्रो संस्कार संस्कृतिको संरक्षण गरौँ। सँगसँगै यो संस्कृतिको संरक्षण गर्ने दायित्व नेपाल सरकारको पनि हो। नेपाल सरकारले पनि यसमा लगानी गर्नुपर्छ, यसलाई प्राथमिकता दिनुपर्छ। हाम्रो नजिकको सरकार भनेको स्थानीय सरकार हो, नगरपालिका, त्यसपछि पनि वडा। हाम्रा सँगसँगै हामी अत्यन्तै भाग्यमानी छौँ। हाम्रो वडाका वडा अध्यक्ष, छिमेकी 10 नम्बर वडाका वडा अध्यक्ष, उहाँहरू अत्यन्तै धार्मिक सांस्कृतिक व्यक्तित्व हुनुहुन्छ। त्यस कारणले पनि हामी अत्यन्तै खुसी छौँ र उहाँहरूले पनि यो यस्ता किसिमका कार्यहरू गर्नको लागि, भक्तजनहरूलाई प्रोत्साहन गर्नको लागि पक्कै पनि नगरपालिकाबाट बजेट विनियोजन गर्नुहुनेछ। यहाँ थुप्रै बाजागाजाहरू खरिद गर्नुपर्नेछ, ड्रेसको व्यवस्था गर्नुपर्नेछ, साउन्ड सिस्टमले पनि बिच बिचमा यहाँ अलिकति जसरी आउनुपर्ने त्यसरी आउन सकिराखेको छैन, त्यसको साउन्ड सिस्टमको पनि व्यवस्था गर्नु छ र सबै संस्कार संस्कृतिहरूको जगेर्ना गर्नको लागि बजेट विनियोजन गरिदिनु हुनको लागि म यहाँका आजका प्रमुख अतिथि यस वडा नम्बर 11 का वडा अध्यक्षज्यूलाई जोरदार आग्रह गर्दछु। सबैले एकपटक यसलाई अनुमोदन गरिदिनु हुनको लागि, ताली बजाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। पक्कै पनि उहाँले बजेट विनियोजन गर्नुहुनेछ र यो संस्कार संस्कृति भजन कीर्तनमा आवश्यक पर्ने कुराहरू, ती स्रोत साधनहरू पक्कै पनि जुटाइदिनु हुनेछ। र हाम्रो संस्थाको तर्फदेखि पनि यहाँहरू समक्ष सबै हामी सँगसँगै रहनेछौँ। केन्द्रीय अध्यक्ष पनि समय समयमा यहाँहरू समक्ष उपस्थित हुनुहुनेछ, अन्य पदाधिकारीज्यूहरू पनि हुनुहुनेछ। म पनि रूपन्देहीमा अथवा घरमा रहेसम्म यहाँहरूसँग सँगसँगै हुनेछु भन्ने प्रतिबद्धता सहित अब धेरै मन्तव्य भन्दा पनि म यही गाउँठाउँको, अझ साँच्चै भन्ने हो भने म यही वार्डको, यही ठाउँको, यही मन्दिरको छिमेकी, यही टोलकै छिमेकी हो, यही टोलकै वासी हो। म अहिले सालझन्डीमा बसे पनि मेरो जे छ सम्पत्ति भनेको यही छ, म यहीँकै हो। त्यसै गर्दाखेरि यहाँहरूको साथमा म सधैँ रहिरहने छु। हस्त यति भन्दै अब यहाँ भजन कीर्तनतर्फ पनि हामी लाग्नेछौँ।